हाम्रो मेयर साहबलाई ठुलो इच्छा थियो भेटघाट गर्ने, अनि त्यो अब भोलि मेयर साहबहरूले नै सरकार, भावी सरकार बनाउनु सफल हुनुहोस्, त्यो हाम्रो मेयर साहबलाई पनि कोसेलीको रूपमा उहाँलाई चाहिँ नि यसो चाहिँ नि म चाहिँ एउटा पहिलो चाहिँ स्वागत गर्न चाहन्छु सर। उहाँको आफ्नो व्यक्तिगत चाहिँ के अरे जुन स्वार्थलाई कुल्चेर एउटा मुलुक र मुलुकवासीप्रति उहाँले आफ्नो जीवनलाई समर्पित गर्नुभएको यो पहिलो चाहिँ के अरे व्यक्ति मैले उहाँलाई पाएँ। को सरकारले निरङ्कुश तानाशाही चाहिँ के अरे प्रवृत्ति भएको सरकारलाई तपाईँको परास्त गर्दै नयाँ आफ्नो चाहिँ के अरे सरकार बनाउनु सफल हुनुहोला भन्ने कामना।
अर्को सामु
हजुर, मेयर हर्क साम्पाङज्यूकै नेतृत्वमा सरकार बनिनुपर्छ र उहाँले चलाउनु पनि सक्नुहुन्छ। यो उहाँ त्यो क्षमता ल्याकत मेयर साहबसँग छ भन्ने।
त्यो क्षमता, त्यो ल्याकत
सुझाव कस्तो
हजुर, सरकार, भावी सरकार हजुर होस्, त्यसको लागि होइन यसो साथीभाइको हजुर हजुर यो एउटा हजुर
सुझाव? ए ल ल्याउनु हुन त म सुझाव त त्यति लिन्न, तैपनि दिनु न। ए ल हस् हस्। सुझाव लिँदाखेरि यत्रो हुँदो रहेछ थैली पढ्न नसक्ने।
होइन, त्यो यहाँले यो हजुर चाहिँ यो मेरो चाहिँ एउटा हजुर यो
ल ल्याउनु। केही सन्देश, केही सिर्जना। दिलीप कुमार गाजारा पुमाराई,
हजुर गारा
गाराजा पुमाराई।
अनि
अच्छा हजुर, के हो यो चाहिँ?
हजुर मैले पहिला अपिल जारी गरेका थिएँ, यो हाम्रो खोटाङ जिल्ला कपी केटीको अभियान, खोटाङ जिल्लाको पहिचान भन्ने, त्यो पनि हजुरलाई यसो हेरिदिनु होला।
ए अँ हो,
यो 79 सालको निर्वाचनमा मैले एउटा साथीभाइलाई हजुर होइन त्यति अनि यसो यहाँसँग ठुलो चाहिँ एउटा हजुरको चाहिँ म यहाँप्रति यहाँसँग अत्यन्तै चाहिँ के अरे हजुरको खुसी, हजुरको क्रियाकलाप सबै बाहिरबाट हेरेर खुसी लाग्थ्यो र हजुरलाई भेट्ने ठुलो इच्छा मेयर साहब।
ए थुप्रो पो रहेछ त, अरू पनि छ? ए दिइहालौँ भनेर नि। ज्यू,
र चाहिँ यसो अब भोलिको भावी सरकार बनाउने एउटा चाहिँ भावी सरकार बनाउने कुरामा चाहिँ के अरे कसरी कसरी अब समय अलिक छोटिँदै आएको छ, 84 आउन लाग्यो, कसरी कसरी गर्नुहुँदैछ हजुर?
के भन्नुभयो? खै खै के गर्ने गर्ने के गर्ने त?
यसो पार्टी एउटा हजुर
ल भन्नु न त, यहाँ सुझाव होला नि। के अरे, ए करुण भाइ, त्यो मसानी खोलाबाट ल्याउनु है, मैले त्यहाँ भनेको छु।
अगाडि
खै अब त्यो चाहिँ म पछि भन्छु फेसबुकमा। ल ल दाइ गएँ म।
हजुर हजुरको फोन नम्बर म हजुरको समय हेरेर हवस्, धन्यवाद।
फोन नम्बर उहाँले दिइहाल्नु है। कहाँ बस्नुहुन्छ?
म अहिले सानो देउरालीमा हिजो आएर बसिरहेको छु।
दाजु, हजुरको नाम?
मेरो शुभ नाम दिलीप कुमार गाराजा पुमा राई हो सर।
कहाँबाट आउनुभयो तपाईँ?
म हजुर चाहिँ मेरो घर चाहिँ खोटाङ जन्टेढुङ्गे गाउँपालिका वडा नम्बर 5 घोर्ले हो सर। हाल तपाईँको म मेरो धेरै बसाइ चाहिँ ललितपुर जिल्लाको धापाखेलमा हो सर। र म हजुरको अहिले आफ्नो आत्मा शान्तिको लागि मानव सेवा अभियान चाहिँ यसो चाहिँ सञ्चालन गरेको छु सर। र हजुरको चाहिँ यसो पुस्तक सन्देश र कविताको पुस्तक चाहिँ यसो बाँड्छु हजुर सबैसँग, अनि आफ्नो स्व इच्छाले सहयोग गर्नुहोस् भनेर चाहिँ नि अब केही रकमहरू सङ्कलन गर्छु हजुर। त्यो र सङ्कलन गरेको रकम औषधि खान नपाएका विपन्न वर्गका व्यक्तिहरूलाई र उपचारमा कठिनाइ पुगेकाहरूलाई यसो राहत स्वरूप उहाँहरूलाई केही सजिलो होस् भनेर चाहिँ हजुर यसो म राहत पुर्याउने काम गर्छु सर अहिले। हजुर,
धरानमा चाहिँ कति कामले आइपुग्नु भयो त आज खास?
म धरानमा सर चाहिँ खासै भन्ने हो भने मैले हजुरको एउटा भावी सरकारको मोडालिटीको लागि एउटा खाका, 7 बुँदे खाका चाहिँ लेखेका थिएँ। त्यो टाइप गराएँ। त्यो टाइप गराउँदाखेरि हाम्रो सुनकोशी अनलाइन टिभी च्यानलले थाहा पाउनुभयो र उहाँहरूले पनि त्यो विषयवस्तुमा चाहिँ के अरे केही मलाई अब अन्तर्वार्ता लिनुभएको थियो सर। र हाम्रो मेयर साहबलाई ठुलो इच्छा थियो भेटघाट गर्ने। अनि त्यो अब भोलि मेयर साहबहरूले नै सरकार, भावी सरकार बनाउनु सफल हुनुहोस् कामना। र दोस्रो कुरो हजुरको त्यो सुझावको एउटा चाहिँ के अरे 7 बुँदे हजुरको चाहिँ जुन अब एउटा मैले मोडालिटी, भावी सरकारको मोडालिटी लेखेँ, त्यो हाम्रो मेयर साहबलाई पनि कोसेलीको रूपमा उहाँलाई चाहिँ नि यसो कोसेलीको रूपमा चाहिँ दिउँ भन्ने हिसाबले सर चाहिँ के अरे म अनि उहाँसँगै भेटघाट गरौँ भन्ने इच्छाले धरान आएको सर।
भनेपछि हाम्रो मेयर साहब भन्नाले मेयर हर्क साम्पाङलाई तपाईँले त्यो सात बुँदे सुझावको रूपमा त्यो यसो कोसेली तपाईँले दिनको लागि आज यहाँ आइपुग्नु भएको छ।
हजुर, मेयर हर्क साम्पाङ। हजुर हजुर, सुझावको रूपमा हजुर आज दिनको लागि हजुर। र उहाँलाई चाहिँ नि म चाहिँ एउटा पहिलो चाहिँ स्वागत गर्न चाहन्छु सर। उहाँको आफ्नो व्यक्तिगत चाहिँ के अरे जुन स्वार्थलाई कुल्चेर एउटा मुलुक र मुलुकवासीप्रति उहाँले आफ्नो जीवनलाई समर्पित गर्नुभएको यो पहिलो चाहिँ के अरे व्यक्ति मैले उहाँलाई पाएँ उहाँको क्रियाकलापद्वारा। र पहिलो मेरो स्वागत मेयर साहबलाई त्यो आफ्नो जीवन मुलुक र मुलुकवासीप्रति समर्पित गर्नुभएको हुँदाखेरि त्यसमा खुसीको चाहिँ एउटा उहाँलाई पहिलो स्वागत गर्न चाहन्छु सर। र दोस्रो स्वागत उहाँको कुर्सीलाई मेयर साहबलाई चाहिँ दुईटा चाहिँ के अरे स्वागत गर्न मेरो इच्छा छ सर। र यो बुढेसकालमा यसो उहाँलाई चाहिँ नि उहाँलाई तन मन धनले त सकिएन सर, होइन हजुर, तन मनले चाहिँ नि सहयोग गर्नु सक्ने, सहयोग गर्ने एउटा बाचा पनि मैले लिएको छु। र अहिले अब 84 नजिकिँदै गर्दाखेरि अब हजुरको समय अलिकता छोटो र मेयर साहबहरूले आफ्नो पार्टी दर्ता गर्ने प्रक्रिया के छ गर्नु अब सोचमा हुनुहुन्छ हुनुहुन्न होइन हजुर, त्यो पनि यसो चाहिँ के अरे पार्टी उहाँहरूले खोलिदिनु भए युवा नेतृत्व पङ्क्तिले र देशलाई चाहिँ के अरे तपाईँको एउटा तपाईँको जुन अहिले चाहिँ के अरे को सरकारले निरङ्कुश तानाशाही चाहिँ के अरे प्रवृत्ति भएको सरकारलाई तपाईँको परास्त गर्दै नयाँ आफ्नो चाहिँ के अरे सरकार बनाउनु सफल हुनुहोला भन्ने कामना पनि चाहिँ के अरे हजुर छ मेरो।
भनेपछि भावी सरकार आउँछ त्यो भनेको
भावी सरकार आउँछ, त्यो सरकार चाहिँ हजुरको यहाँ युवा नेतृत्वहरू हाम्रो मेयर साहबहरूको हुनु पर्यो र हामीले चाहिँ नेपालीले प्रयत्नशील हुनु पर्यो र नेपालीले त्यो सचेत पनि नेपाली हुनु पर्यो कि दुई चोक्टा चाहिँ के अरे एक प्लेट मासु र एक बोतल बियर एक सेर रक्सीमा हाम्रो अमूल्य मताधिकारलाई चाहिँ तपाईँको चाहिँ नि नबेचौँ भन्ने चाहिँ अब मुलुक जोगाउनु छ, मुलुकलाई चाहिँ के अरे समृद्धि बनाउनु छ भनेदेखि हामीले सही ठाउँमा चाहिँ हाम्रो चाहिँ के अरे मत गिराउँ भन्ने निवेदन पनि मुलुकवासीसँग म यसै मार्फत हजुर मार्फत म निवेदन गर्छु सर।
अब नयाँ पिँढी अहिले राजनीतिक झन्डै झन्डै परिभाषा मेयर हर्क साम्पाङले चेन्ज गरिदिनु भएको छ होइन?
हजुर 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 हजुर
कतिको देख्नुहुन्छ त तपाईँ अब भावी दिनमा चाहिँ नि उहाँ आउनुभयो भने सरकार चलाउन सक्ने त्यो क्षमता ल्याकत कतिको छ मेयर हर्क साम्पाङ?
होइन हजुर, मेयर हर्क साम्पाङज्यूकै नेतृत्वमा सरकार बनिनुपर्छ र उहाँले चलाउनु पनि सक्नुहुन्छ। यो उहाँ त्यो क्षमता ल्याकत मेयर साहबसँग छ भन्ने विश्वास गर्दछु।
त्यो क्षमता, त्यो ल्याकत कसरी चाल पाउनु?
हजुर चाहिँ नि उहाँको चाहिँ नि अहिले भिजन, विचार र चाहिँ नि के अरे उहाँको चाहिँ नि के अरे एकदम उत्कृष्ट चाहिँ नि के अरे क्रियाकलाप मार्फत यो उहाँले चाहिँ नि के अरे सञ्चालन गर्न सक्नुहुन्छ देशलाई चाहिँ नि के अरे अब एउटा मोडालिटीले दोस्रो मोडालिटी लिएर चलाउन सक्नुहुन्छ भन्ने विश्वास पनि लागेको छ सर।
मेयर साहबलाई अहिले भेट्न तपाईँ आउँदै गर्दा पहिलो भेट हो,
कयो मेरो पहिलो भेट सर, अहिले भेट भएको छैन, मेयर साहब भित्र हुनुहुँदो रहेछ।
तर भेट अहिले भएको छैन।
हजुर, मलाई अत्यन्तै अत्यन्तै हजुरको मेयर साहबसँग उहाँको चाहिँ के अरे बाहिरै बसेर भए पनि उहाँको क्रियाकलाप, सोच विचारप्रति अत्यन्तै खुसी लागेको छ सर। हाम्रो नेपाल गरिब देश होइन नि सर, हाम्रो नेपाल विश्वको सबैभन्दा चाहिँ नि धनी देश हो। तर हाम्रो मुलुकलाई चाहिँ नि तपाईँको गरिब बनाउने यी चाहिँ नि सामन्त प्रवृत्तिका हजुरको चाहिँ नि अब भ्रष्टाचारी, घुसखोरी, तस्करी, माफिया यिनीहरू हुन् देशलाई डुबाउनेहरू। र मुलुक
अहिलेका सरकार चाहिँ यस्ता भए, अहिलेका सरकार चाहिँ यस्ता भए।
हजुर अहिले हजुर यस्तो भए हेर्नुहोस्, अब उनीहरू हजुरको चाहिँ कस्ता छन् भन्नु होला भनेदेखि हाम्रो 90 लाख जुन युवाहरू चाहिँ के अरे तपाईँको देश बाहिर पलायन हुनुभएको छ, उहाँहरूको तपाईँको मासिक चाहिँ 4 खरब 40 अरब 44 करोड रुपियाँ मासिक चाहिँ रिमिटेन्स आउँछ। अब त्यो चाहिँ के अरे पैसो कहाँ लगानी गरिरहेछ हेर्नुहोस्। अब यिनीहरूले हजुरको दिन ढाडै चाहिँ के अरे अब के गरे तपाईँ हाम्रो बाहिरै चाहिँ के अरे लडिराखेको आँखाले देखिया छौँ होइन सर। अब हाम्रो कुलमान घिसिङज्यूले 35 अरब कि 37 अरब घाटाको तपाईँको घाटा पूर्ति गरेर 47 अरब रुपियाँ तपाईँको चाहिँ फाइदामा लानुभयो। 18 घन्टाको लोड सेडिङलाई चाहिँ के अरे अब पुरा उज्यालो नेपाल बनाइदिनु भयो। र यो सालको चाहिँ के अरे हजुरको जुन तपाईँको 8 अरब रुपियाँ फाइदा प्लस गर्दा जोड्दाखेरि तपाईँको 55 अरब हुन्छ। त्यो 55 अरब हजुरको कहाँ लाए? र 5 अरब अहिले हितेन्द्र देव शाक्य एमडी भएपछि घाटा चाहिँ के अरे देखाएको छ। र अब हजुरको कि लोड सेडिङ के अरे कि चाहिँ तपाईँको चाहिँ महसुल बढाउने कि 10 अरब रुपियाँ 11 अरब रुपियाँलाई चाहिँ के अरे स्वीकृति गर्नु पर्यो भनेर मागपत्र तपाईँको पास गरेर पेस गर्नु, यो दिन ढाडै डाका गर्नु होइन हजुर। योभन्दा चाहिँ के अरे हामीले यो सरकारको चाहिँ तपाईँको क्रियाकलाप कुनीति के हेर्ने त सर होइन हजुर। र यस्तालाई मेरो हजुरको पहिला बुँदामा सर, मैले त्यो पहिला बुँदामा के लेख्या छु भन्नुहोला भनेदेखि यस्ता तपाईँको कुरीति विसङ्गतिलाई नहटाए देश बन्न सक्दैन, म यो ठोकुवा दिएर भन्छु सर। र त्यसको लागि हजुरको पहिलो चरणमा चाहिँ के अरे तपाईँको हामीले मृत्युदण्डको यस्ता भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिनुपर्छ भनेर मृत्युदण्डको विधेयक
दुई नम्बरमा
1 नम्बरमा हजुर हजुर छोटकरीमा हजुर एउटा हजुरको मृत्युदण्डको विधेयक पारित गर्नुपर्छ, जस्तो सङ्घर्ष गरेर पनि यदि तपाईँको शुद्ध चाहिँ मुलुक बनाउनको लागि र तपाईँको कुनै जनताले चाहिँ नि उसमा तपाईँको आउनु नपरोस् कि तपाईँको आफ्नो दिन आफ्नो समयलाई खर्च गरेर तपाईँको नारा जुलुसमा आउन नपरोस् र चाहिँ ऊ चाहिँ होस् भन्ने चाहिँ तपाईँको मेरो सोच हजुर।
छोटकरीमा भनिदिनु, सातवटा बुँदामा छोटकरीमा भनिदिनु।
र यस्तै सात बुँदे यस्तै यस्तै मेयर साहब चाहिँ के अरे आइसक्नु भएछ।
मेयर साहब अगाडि आइसक्नु भएको छ, अब तपाईँ के भेट्न जानुहुन्छ?
हजुर हजुर, उहाँलाई चाहिँ नि म मेयर साहबलाई यसो चाहिँ यसो पहिलो
म लाउँदिनँ, अरूले लगाइदिनुहोस्। ओ के अरे पूर्ण सर, के अरे तपाईँ अनि तपाईँ
अनि त्यसपछि हजुर हजुर हवस्, धन्यवाद सर।
छोटोमा 7वटा बुँदा भनिदिनुहोस् तपाईँले होइन, मेयर साहबलाई बुझाउन आँट्नु भएछ, ती बुँदाहरू कस्तो रहेछ त भन्ने जिज्ञासा हुनसक्छ होइन।
हजुर हजुर, अनि हजुर हजुर हजुर, दोस्रोमा चाहिँ नि हजुरको अब मुलुकबाट पलायन हुने हाम्रो युवाहरूलाई केही चाहिँ नि के अरे तपाईँको प्रेरणाको रूपमा यहीँ चाहिँ नि के अरे मुलुकमा नै चाहिँ नि के अरे अब बस्ने वातावरणको लागि पहिलो आय स्रोत पनि हो होइन हजुर। गाँजा खेती को चाहिँ नि के अरे तपाईँको गाँजा खेतीलाई वैधानिक बनाउनु पर्यो हजुर।
दोस्रोमा, तेस्रोमा,
अब दोस्रोमा हजुरको तेस्रोमा चाहिँ हजुरको शिक्षा विद्यालयहरू हजुरको एकदम त्यो सहरीकरण होइन हजुर, हरेक जिल्लाको हरेक विषयका टिचिङहरू तपाईँको के अरे विद्यालयहरू टिचिङ जुन चाहिँ विद्यालय विश्वविद्यालयहरू हरेक जिल्लामा हुनु पर्यो सर।
चौथोमा,
चौथोमा हजुरको चाहिँ नि के छ भन्नु होला भनेदेखि पर्यटक होला हजुर। पर्यटक चाहिँ तपाईँको चाहिँ नि अब हामीले कुना कुना हाम्रो जुन भूभागहरू अत्यन्तै चाहिँ नि अब सुन्दर छन्, तिनीहरूमा चाहिँ नि विश्वका पर्यटकहरूले पर्यटन चाहिँ पर्यटकहरूले पर्यटन गर्न सकुन्, त्यस्तो खालको चाहिँ हरेक कुना कन्दरामा पर्यटनको चाहिँ के अरे एउटा बनाउनु पर्यो त्यो चाहिँ तपाईँको पर्यटकीय स्थल होइन हजुर।
पाँचौँमा
अनि पाँचौँमा हजुरको चाहिँ नि खानेपानी, हाम्रो तपाईँको हजुर हाम्रो खानेपानी भनेको हजुरको चाहिँ नि यहाँ अत्यन्तै जलधार अत्यन्तै राम्रो छ, त्यो जलधारको संरक्षण सम्वर्धन गर्ने र खाने योग्य बनाएर विश्व जगतमा चाहिँ पानीलाई चाहिँ पानीको व्यापार गर्ने, पानी पुर्याउने।
खानेपानी आधारभूत आवश्यक, छैटौँमा।
हजुरको छैटौँमा के के छ सर? मैले ए त अब
दर्शकवृन्द, यति बेला उहाँले चाहिँ खाका 7वटा खाका बनाएर ल्याउनु भएको रहेछ।
हजुर
यति बेला छैटौँ नम्बरको खाकालाई यति बेला उहाँले हेर्दै हुनुहुन्छ, अलिकति मुखमा नआएको कारणले गर्दाखेरि यो खाका चाहिँ मेयर साहबलाई चाहिँ नि उपहार स्वरूप, कोसेली स्वरूप बुझाउँदै हुनुहुन्छ। यति बेला उहाँले मेयर साहबलाई भेटेर यो बुझाउँदै गर्दाखेरि भावी सरकारमा चाहिँ नि उहाँको नेतृत्व आउनुपर्छ भन्ने खालको कुरा गरिराख्नु भएको छ। छैटौँमा के छ हजुर?
कृषि
छैटौँमा के छ?
कृषि क्षेत्र हजुर छैटौँ
कृषि क्षेत्र। सातौँमा के छ?
हजुरको चाहिँ नि अब पर्यटन राष्ट्रको भौतिक विकास, भौतिक विकास हजुर हजुर हजुर, धन्यवाद सर।
राष्ट्रको भौतिक विकास। ल ठिक छ, अब त्यसलाई क्लोज गरिदिनुहोस् होइन। अब यति राम्रो खाका लिएर आउनु भएको रहेछ होइन।
हजुर हजुर
अहिलेको हाम्रो सरकारले,
हजुर हजुर,
हाम्रो अहिलेको सरकारले
सरकारले
विभिन्न छ, योभन्दा राम्रा राम्रा खाकाहरू त छन् नि होइन, तर कार्यान्वयनमा व्यवहारमा कहिले पनि ल्याएनन्।
हजुर हजुर व्यवहारमा ल्याएन हजुर हजुर ल्याएन हजुर
ल्याए त? ल्याए त? कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा हरेक कुरा तपाईँले अहिले जसरी देखाउनु भयो नि होइन, ल्याएनन्।
हजुर हजुर सर ल्याएन
किन ल्याएनन्? यिनीहरूले ल्याउन चाहेनन् कि होइन?
हजुर
यिनीहरूले ल्याउन चाहेर पनि जनताहरू चाहिँ तपाईँ धनी हुने भए, पाठा हुने भए भन्ने लाग्यो कि के लाग्यो, किन ल्याएनन् जस्तो लाग्छ तपाईँलाई? तपाईँले यो खाका बनाउनु भयो।
यो हजुर, यो सर यहाँ यिनीहरूले एउटा हजुरको जनताहरूलाई चाहिँ जहिले तहिले तपाईँको गरिबी बनाउने, जनता धनी भयो भने उनीहरूले चाहिँ तपाईँको अब जनताहरूले एउटा चाहिँ आफ्नो बसमा राख्न सक्दैनन्, हामी राख्न सक्दैनौँ भनेर जहिले तहिले तपाईँको जहिले पनि जनता गरिब बनाउनको लागि र आफूले उनीहरूलाई चाहिँ परिचालन गर्नको लागि यिनीहरूले यो चाहिँ के अरे यस्तो खालको क्रियाकलाप यो चाहिँ गरेका होलान् भने जस्तो मलाई हजुर चाहिँ के अरे मेरो विचारले त्यो देख्छ।
उसो भए अहिले तपाईँको अहिलेको यो सरकार, हाम्रो सरकार होइन, बडो जनता वितृष्णा पैदा भइराखेको छ जनतामा होइन।
हजुर हजुर हजुर
अहिले के उठिराखेको छ भनेदेखि यो सरकार जसरी अहिले दलीय सरकार छ होइन,
यो हजुर हजुर हजुर
भन्दा त राजा नै ठिक हो, राजा राज संस्था फर्काउनुपर्छ, हिन्दू राज्य कायम गर्नुपर्छ भनेर एकतर्फी लागिराखेका छन् होइन। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुरको 240 वर्ष चाहिँ राजतन्त्र चाहिँ के अरे हामीले चाहिँ के अरे भोगेकै हो। नेपालमा राज्य शासन शाह वंशले गरेकै हुन्, होइन सर, गरेकै हुन्। र अब पनि त्यो तपाईँको चाहिँ श्मशान घाटमा पुगेको राजाले फर्काउनु भनेको त्यो जनताको ठुलो भुल हो। हेर्नुहोस्, भोलि तपाईँको त्यो राजा फर्काएर वंशाणु अनुसारले राजा हामीले बनाउनु यो चाहिँ अत्यन्तै नराम्रो हो। स्वच्छ छवि भएका कुशल नेतृत्व छान्न हामीले पर्छ, होइन सर? त राजा फर्काउने भने हाम्रो पनि किराँतीहरू राजा थिए सर, किराँती राजा पनि फर्काउन त के शाह वंशको राजा मात्रै राजा थिए र? हो र सर? र शाह वंशको मात्रै राजा फर्काउनु? किराँतीहरूले पनि त तपाईँको चाहिँ 32 पुस्ता राज्य शासन गरेका थिए, जुन हजुरको चाहिँ ऊ शाह वंशभन्दा धेरै। शाह वंशको त 11 पुस्ता, करले कलबल छल 12 पुस्ता बनाएको हुन् हेर्नुहोस्। तर हाम्रो त 32 पुस्ता हो कि यो भूमिमा, यो देशमा राज्य शासन गरेका किराँतीहरू, त्यो पनि फर्काउनु पर्यो। किराँती राजा पनि फर्काउनु पर्यो हजुर, लिच्छवीहरू फर्काउनु पर्यो, होइन सर? राजै फर्काउने हो भने नत्र भोलि जनताको आज हजुरको सडकको पेटीमा चाहिँ के अरे तपाईँको झाडु लगाइराख्ने एउटा तपाईँको जनताको छोरो भोलि राष्ट्रपति बन्नु पाउँछ,
पाउनुपर्छ।
पाउनुपर्छ, हो कि होइन सर? र किन हामीले राजा चाहिँ फर्काउने त्यो ऊ चाहिँ के अरे एउटा अभियान, एउटा माग राख्नु होइन सर? त्यो गलत छ, मेरो लागि सरासर गलत हो। र यसलाई नै तपाईँको यो चाहिँ के अरे एउटा हाम्रो जुन तपाईँको चाहिँ नि दलीय व्यवस्थाको चाहिँ नि तपाईँकोमा हाम्रो चाहिँ नि के अरे सुधारेर लानको लागि तपाईँ हामीकार बनाउने हिसाबले 84मा सबैले हामी घुँडा टेकेर पनि एउटा नयाँ नेतृत्व पङ्क्तिहरूलाई अगाडि सारौँ र भावी सरकार चाहिँ नि बनाऊ र सफल रहोस्। मुलुकलाई चाहिँ नि तपाईँको अब समृद्ध होस्। भावी सरकार पछाडि सडकमा कोही पनि चाहिँ के अरे एउटा नारा जुलुस लिएर आउनु नपरोस्, यही मेरो चाहिँ के अरे भनाइ छ सर।
धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद सर, हजुरलाई पनि।